हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी रिफ्लेक्सन एट कर्भड मिररको चाहिँ केही साइन कन्भेन्सन रुल चाहिँ लिएर आएको छौँ। यही साइन कन्भेन्सन रुलको अनुसार हामी चाहिँ के गर्छौँ भने मिरर फर्मुला चाहिँ डिराइभ गर्छौँ, जुन चाहिँ के छ भने 1 by F equal to 1 by U plus 1 by V है। यही साइन कन्भेन्सन रुलले चाहिँ के गर्छ भने सबैको हैन कुन चिज कहाँबाट मेजर गर्नुपर्ने हो, कुन चिजको साइन पोजिटिभ हुन्छ, कुन चिजको लेन्थ चाहिँ के हुन्छ भने नेगेटिभ हुन्छ, ती सबै कुरा डिटरमाइन गर्ने, न्युमेरिकल सल्भ गर्ने बेलामा चाहिँ हामीलाई के हुन्छ भने एकदम नै साइन कन्भेन्सन रुलमाथि चाहिँ एकदम हामीले फोकस गर्नुपर्ने चिज हो। किनभने एउटा पनि भ्यालु यदि प्लसबाट माइनस, माइनसबाट प्लस गयो भने होल न्युमेरिकल नै, पुरै न्युमेरिकल नै हाम्रो के हुन्छ भने रङ हुन जान्छ। र अर्को कुरा साइन कन्भेन्सन रुल यदि हामीलाई थाहा छ भने बल्ल बल्ल हामी चाहिँ के गर्न सक्छौँ भने मिरर फर्मुला चाहिँ डिराइभ गर्न सक्छौँ है। जस्तो कि हामी 10 क्लासमा पढेका थियौँ, 11मा पनि हामी के पढ्छौँ, केही साइन कन्भेन्सन रुल्सहरू पढ्छौँ which is related to our mirror. So पहिलोमा चाहिँ के छ, हामी पहिलो पोइन्ट के छ, the aperture of the mirror is small है। एपर्चर भनेको के हो? एपर्चर भनेको लेन्सको यस्तो भाग हैन, लेन्सको चाहिँ यस्तो पार्ट जहाँबाट हामी के पाउँछौँ, जहाँबाट हामी लाइट चाहिँ रिफ्लेक्ट हुँदो रहेछ है। जस्तो कि यो चाहिँ के भयो, यो ठुलो एपर्चर भयो, यो कन्केभ लेन्सको के भयो, ठुलो एपर्चर भयो हैन, धेरैभन्दा धेरै सर्फेस एरिया भयो, यहाँबाट हामी धेरैभन्दा धेरै लाइट चाहिँ रिफ्लेक्ट ब्याक चाहिँ पाउन सक्छौँ हैन। यो ठुलो सर्फेस एरिया भयो नि त, यहाँदेखि यहाँसम्म एदेखि बी कति भयो, एकदम ठुलो एपर्चर भयो। त यसलाई के भन्छ हामी साइन कन्भेन्सन रुल हैन फलोअप गर्दाखेरि हामी ठुलो एपर्चर चाहिँ लिँदैनौँ, सकेसम्म हामी के गर्छौँ भने सानै एपर्चर लिन्छौँ, जहाँ चाहिँ जसको चाहिँ के हुन्छ भने हैन जुन चाहिँ स्फेयरको एकदम सानो पार्ट चाहिँ हुन्छ हैन, जसले चाहिँ के हुन्छ भने जसबाट चाहिँ हामी मिरर चाहिँ बनाएको हुन्छौँ। त यो चाहिँ सानो एपर्चर भयो, यो चाहिँ तपाईको के भयो, स्मल एपर्चर भयो है, स्मल एपर्चर। यो चाहिँ के भयो तपाईको लार्ज एपर्चर भयो है, हैन धेरै सर्फेस एरिया भयो भने ठुलो एपर्चर, सानो सर्फेस एरिया भयो भने के हुन्छ त्यो तपाईको सानो aperture. So the first point is the aperture of the mirror should must be small है। अर्को कुरा के छ, अब second point, object should must be placed on the principal axis in the form of point object है। अब्जेक्ट चाहिँ हामीले के गर्नु पर्यो, अब्जेक्ट चाहिँ कुनै पनि पोइन्ट अब्जेक्टमा हैन, अब्जेक्ट चाहिँ के राख्नु पर्यो, कुनै पनि पोइन्ट अब्जेक्टमा अब्जेक्ट चाहिँ के हुनु पर्यो, प्रिन्सिपल एक्सिस माथि चाहिँ हुनु पर्यो है। अब मानौँ कि यो हाम्रो लेन्स भयो, यो हाम्रो के भयो, यो हाम्रो लेन्स भयो, ठिक छ। अब यो लेन्स हुँदाखेरि यो चाहिँ हाम्रो के थियो, एउटा स्ट्यान्डर्ड प्लेटफर्म हामी बनाएको थियौँ। यो चाहिँ के भयो, पोल र प्रिन्सिपल एक्स के रे मिरर र प्रिन्सिपल एक्सिस इन्टरसेक्ट गर्ने पोइन्टलाई हामी पोल भन्यौँ। यसमा कतै एफ थियो, यसमा कतै सी थियो, जसलाई हामी के भन्छौँ, 2F पनि भन्न मिल्छ है। अब अब्जेक्ट राख्नु पर्यो भने कहाँ राख्ने त हैन, अब कोही यहाँ राखिदिन्छन्, कोही यहाँ राखिदिन्छन्, कोही यहाँ राखिदिन्छन्, त्यस्तो गर्नु भएन हैन। त object should must be pointed. Pointed मतलब एक प्रकारले स्मल साइजै हामीले रिप्रेजेन्ट गर्नुपर्ने हो, तर त्यो चाहिँ पक्कै त्यो चाहिँ फिक्स के माथि हुनु पर्यो, तपाईको प्रिन्सिपल एक्सिस माथि हुनु पर्यो, प्रिन्सिपल एक्सिससँग टचमा आउनु पर्यो। अथवा नभए नि अब्जेक्ट यदि तपाईँ यहाँ राखिराख्नु भएको छ भने हैन, अब्जेक्ट यदि कुनै पोइन्ट अब्जेक्ट यदि प्रिन्सिपल एक्सिसभन्दा माथि राखिराख्नु भएको छ भने यसलाई चाहिँ यसरी चाहिँ प्रिन्सिपल एक्सिसले हामीले जोड दिनु पर्यो। र अब अब्जेक्टको डिस्ट्यान्स हैन, अब्जेक्टको लेन्थ, अब्जेक्टको हाइट चाहिँ हामी केले रिप्रेजेन्ट गर्छौँ, एबीले। त कुनै पनि पोइन्ट अब्जेक्ट जुन छ नि, यो पोइन्टै अब्जेक्ट हो। हालाकि लेन्थ दिइसकेपछि हामीलाई के लागिरहेछ कि यो हैन अलिकति ठुलो अब्जेक्ट छ, तर ठुलो अब्जेक्ट होइन हैन, यसलाई हामी सानोभन्दा सानो डायग्राम चाहिँ बनाउन सक्छौँ है। यो चाहिँ के छ, एकदम सानै छ लेन्स के अरे मिरर पनि सानो, मिरर पनि सानो, अनि यो चाहिँ के छ, मिरर पनि सानो, अनि अब्जेक्ट पनि के हुनु पर्यो, अब्जेक्ट पनि सानो हुनु पर्यो। And which should must be on the principal axis. Principal axis हुनु पर्यो। प्रिन्सिपल एक्सिससँग चाहिँ के हुनु पर्यो? कनेक्टेड हुनु पर्यो। प्रिन्सिपल एक्सिस यसरी हामीले चाहिँ के गर्नु पर्यो? लेन्थलाई रिप्रेजेन्ट गर्नु पर्यो अब्जेक्टको, है। यता फ्री स्पेसमा राखेर हामी कुनै पनि रे डायग्राम बनाउन के छ भने it is so much complicated, है। त्यसैले हामी के गर्छौँ? यहाँ चाहिँ गर्छौँ, ठिक छ। अब के छ हाम्रो? So object should must be placed on the principal axis. Object चाहिँ के हुनु पर्यो भने प्रिन्सिपल एक्सिस माथि नै हुनु पर्यो। तेस्रो नम्बरमा के छ? All distance are measured from the pole of the mirror. हरेक डिस्ट्यान्स हैन रे डायग्रामबाट चाहिँ हामी हिजो जुन हैन जुन हामी योभन्दा पहिलाको क्लासमा जुन हामी पढ्यौँ, रे डायग्रामबाट चाहिँ हरेक डिस्ट्यान्स चाहिँ केबाट मेजर हुनु पर्यो? तपाईँको केबाट मेजर हुनु पर्यो? हाम्रो चाहिँ प्रिन्स के अरे पोल अफ the मिररबाट चाहिँ के हुनु पर्यो? मेजर हुनु पर्यो। All the distance are measure from the pole of the mirror. मिररको पोलबाट चाहिँ सबै डिस्ट्यान्स हामीले मिररको पोलबाट चाहिँ नाप्नु पर्यो। जस्तो कि यो मानौ हाम्रो के छ? यो मानौ हाम्रो मिरर छ, ठिक छ। अथवा के मानौ कि ल यो हाम्रो अलिकति कन्केभ मिरर जस्तो भयो हैन। अब यो छ एउटा रे डायग्राम चाहिँ हामी बनाऊ हैन। त सिम्पलेस्ट रे डायग्राम हामी के बनाउँछौँ? यो तपाईको पोल भयो हैन। ल यो चाहिँ के भयो तपाईको? यो फोकस भयो, यो चाहिँ 2F भयो। ल अब्जेक्टलाई यहाँ राखिदिनुहोस्। अब्जेक्टलाई यहाँ राखिसकेपछि हामी के पढेको थियौँ कि एउटा parallel line principal to the principal axis हैन, parallel to the principal axis गयो भने यो कहाँबाट पास हुँदो रहेछ? फोकसबाट पास हुन्छ। Very good. अर्को चाहिँ के हुन्छ भने यदि फोकसबाट पास भयो भने यो चाहिँ के भइदिन्छ? यो तपाईको प्यारलल भइदिन्छ। यो एउटा चाहिँ फोकसबाट पास भयो भने तपाईको के भइदिन्छ? प्यारलल भइदिन्छ। कहाँ काटियो? यो पोइन्टमा काटियो। अब यो पोइन्टमा टाउको ए छ, खुट्टा बी छ। त यसको यदि हामी रिभर्स गर्छौँ भने खुट्टा बी प्राइम भयो, टाउको चाहिँ के हुन्छ? ए प्राइम। अब हरेक डिस्ट्यान्स हैन, बी चाहिँ तपाईको के छ? बीमा त अब्जेक्ट छ, बीमा चाहिँ के छ भने अब्जेक्ट छ। त्यस्तै बी प्राइममा के छ? बी प्राइममा त तपाईको के छ? बी प्राइममा तपाईको इमेज छ, हो कि हैन? बी प्राइममा इमेज छ। त अब्जेक्ट डिस्ट्यान्स अथवा जुनसुकै डिस्ट्यान्स होस् हैन, बी अब अब्जेक्ट डिस्ट्यान्स छ भने बी र ओ, ओ र बीबाट चाहिँ के हुन्छ भने ओ र बीलाई हामी के भनिन्छौँ? अब्जेक्ट, सरी ओ होइन, यहाँ त पी रहेछ हैन, यहाँ चाहिँ के रहेछ? P, pole of the mirror. त बी हैन, अब यसलाई हामी के भनिन्छौँ? बीपी तपाईको के भइदिन्छ भने अब्जेक्ट डिस्ट्यान्स। के भइदिन्छ? अब्जेक्ट डिस्ट्यान्स। किनभने हरेक डिस्ट्यान्स हामी कहाँबाट नाप्छौँ? पीबाट नाप्छौँ है। अर्को के छ? बी प्राइममा के छ भने इमेज छ। बी प्राइममा के छ? इमेज छ। त बी प्राइमदेखि लिएर पी को डिस्टेन्सलाई हामी के भनिदिन्छौँ? बी प्राइम र पी कोलाई हामी के भनिदिन्छौँ? तपाईँको इमेज डिस्टेन्स। यो चाहिँ के भइदिन्छ तपाईँको image distance. So object distance, image distance दुईटै चाहिँ हामी नाप्नलाई त नाप्छौँ, तर कहाँबाट नाप्छौँ? From the pole of the mirror. So all distance are measured from the pole of the mirror. चौथोमा के छ? The distance of real object and real image are taken as positive, whereas that of virtual object and virtual image are taken as negative. हैन, रियल अब्जेक्ट र रियल इमेजलाई हामी के गर्छौँ भने पोजिटिभ डिस्टेन्स लिन्छौँ हैन, र भर्चुअल अब्जेक्ट अथवा भर्चुअल इमेज छ भने त्यति बेला चाहिँ के गर्छौँ भने हामी त्यति बेला के गर्छौँ? त्यति बेला हामी नेगेटिभ लिन्छौँ। जस्तो कि यसमा हेरौँ, अब्जेक्ट पनि रियल छ, अब्जेक्ट के छ? अब्जेक्ट रियल छ। ए र बी हैन, एबी के छ तपाईँको? एबी अब्जेक्ट छ, वास्तवमा अब्जेक्ट छ हैन, त वास्तवमा रियली अब्जेक्ट छ, रियल अब्जेक्ट छ। यसरी लाइट गयो अनि त्यसपछि के भयो? लाइट यसरी ए फोकसबाट हुँदै यसरी प्यारलल भएर निस्कियो। यो चाहिँ के छ? यो तपाईँको प्यारलल भएर फोकसबाट निस्कियो। दुईटै साँच्चीकैको इन्टरसेक्ट कहाँ भएको छ? दुईटा रिफ्लेक्टेड रे अफ लाइट कहाँ इन्टरसेक्ट भएको छ? ए प्राइममा। अनि ए प्राइमबाट बी प्राइम जोड्दाखेरि यो तपाईँको के भयो? यो साँच्चीकैको चाहिँ के छ भने साँच्चीकैको इमेज फर्मेसन भयो। यो चाहिँ के भयो? साँच्चीकैको रियल। हामी पढेका छौँ रे डायग्राममा, लास्ट क्लासमा पढेको थियौँ हामी।
साँच्चीकैको रे हैन, दुईटा रिफ्ल्याक्टेड रे यदि इन्टरसेक्ट भइरहेछ भने त्यो रियल इमेज बन्छ। यसको मतलब के भयो? यो जुन अब्जेक्ट डिस्ट्यान्स छ हैन, यो चाहिँ अब्जेक्ट डिस्ट्यान्स छ, यो चाहिँ के हो तपाईको रियल अब्जेक्ट रहेछ, साँच्चीकैको अब्जेक्ट रहेछ। त्यही भएर अब्जेक्ट डिस्ट्यान्सलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? युले रिप्रेजेन्ट गर्छौँ। यु पनि नभनौँ हैन, के भनौँ? प्लस युले रिप्रेजेन्ट गर्छौँ। त्यस्तै बी प्राइम हैन, पी, बी प्राइम के छ? पी, यो चाहिँ के भयो तपाईको इमेज डिस्ट्यान्स। इमेज डिस्ट्यान्स कति छ? बी प्राइम पी भनेको इमेज डिस्ट्यान्स हो। इमेज पनि रियल छ, इमेज पनि के छ? रियल छ। त इमेज पनि रियल भयो भने यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ हामी इमेज डिस्ट्यान्सलाई? भीले, जसरी हामी 10 क्लासमा पढेका थियौँ, ठिक छ। त यदि अब्जेक्ट रियल छ, इमेज पनि रियल छ भने त्यति बेला हामी के गर्छौँ? त्यसलाई पोजिटिभ लिन्छौँ। यदि अब्जेक्ट डिस्ट्यान्स चाहिँ के छ भने अब्जेक्ट भर्चुअल छ हैन, अब्जेक्ट इमेज पनि भर्चुअल छ भने दुईटै के हुन्छ भने नेगेटिभ है। अब यसैमा एउटा रे डायग्राम के छ भने when the object is between F and P, याद छ तपाईलाई है, हामी पढेका थियौँ कि when the object is between focus and pole हैन, यो चाहिँ फोकस, यो अलि सानो भयो धेरै हैन, यो चाहिँ फोकस, यो चाहिँ के भयो? 2F। त यदि अब्जेक्ट यहाँ छ भने हामी के पढेका थियौँ कि एउटा त प्यारलेल हुन्छ अनि कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। अर्को तपाईको 2F बाट पास गराइदिनुहोस् हैन, अर्को चाहिँ के हुन्छ? 2F बाट चाहिँ के हुन्छ? पास हुन्छ। अर्को हामी के गरौँ? 2F बाट पास गरौँ। त यो त इन्टरसेक्ट नहुने भयो, यो यहाँबाट यसरी जान्छ, 2F बाटै के हुन्छ भने फर्किन्छ। अर्को प्यारलेल जान्छ तर यो चाहिँ के हुन्छ भने फोकस हुँदै चाहिँ के हुन्छ भने फर्किन्छ। यो अगाडि मिल्नेवाला छैन किनभने यो यसको डिस्ट्यान्स माथितिर आउँछ, यो चाहिँ के हुन्छ भने तलतिर आउँछ है। त यो मिल्छ कहाँ? मिल्छ यसको पछाडि। कहाँ मिल्छ? यसको पछाडि, हो कि होइन? अब भन्नुहोस् ल, अब्जेक्ट कहाँ छ रे? अब्जेक्ट छ ल ए पोल अफ the mirror है। त यहाँ के भयो तपाईँको? एपी, एपी भनेको के भयो? Object distance. AP के भयो? AP object distance. Object real छ, त अब्जेक्ट रियल छ भने त्यो चाहिँ के हुन्छ भने अब्जेक्ट डिस्ट्यान्स के हुन्छ? Plus you. तर जुन इमेज पछाडि बनायो हैन, let us suppose B prime and A prime, image त साँच्चीकैको बनेन, इमेज दुईटा रिफ्लेक्टेड रे अफ लाइट त साँच्चीकैको इन्टरसेक्ट भएन, भयो? भएन। त यहाँ इमेज के बनायो? इमेज बनायो तपाईको पी अनि ए प्राइम। त यो के भयो? यो भयो इमेज, इमेज के? Image distance. Image distance real हो? होइन, यो चाहिँ के हो? भर्चुअल। त भर्चुअललाई के लेख्छौँ हामी? माइनस भी। यदि अब्जेक्ट र इमेज यदि रियल छ भने त्यति बेला हामी पोजिटिभ लिन्छौँ साइन कन्भेन्सन रुलको अनुसार, र भर्चुअलको लागि भर्चुअल अब्जेक्ट र इमेज दुइटै छ भने त्यसलाई के लेख्छौँ हामी? नेगेटिभ लिन्छौँ। 5 नम्बरमा के छ? Focal length and radius of the curvature of a concave mirror are positive है। कन्केभ मिररको जुन हामी के पढ्यौँ, कन्केभ मिररको हैन, कन्केभ मिररको चाहिँ जुन फोकल लेन्थ छ हैन, जुन चाहिँ 2F छ, हो कि रेडियस अफ कर्वेचर, यो दुइटै के हुन्छ भने हैन, अब पीदेखिको एफ को डिस्टेन्सलाई, पीदेखि एफ सम्मको डिस्टेन्सलाई हामी प्लस एफ लेखिदिउँ हैन, प्लस एफ लेखिदिउँ। त्यस्तै पीदेखि लिएर हैन 2F को डिस्टेन्सलाई हामी के लेख्छौँ? प्लस 2F लिन्छौँ। मतलब रेडियस अफ कर्वेचर यहाँ आर पनि लेख्न मिल्छ। त्यस्तै कन्भेक्स लेन्सको लागि चाहिँ हामी के लिन्छौँ हैन, यो चाहिँ कन्भेक्स लेन्स भयो। कन्भेक्स लेन्सको लागि हामी के लिन्छौँ? कन्भेक्स लेन्सको लागि यो फोकस, यो टिएफ, यो यसको पोल भयो। त कन्भेक्स लेन्सको लागि हामी के लिन्छौँ? नेगेटिभ लिन्छौँ। किन पोजिटिभ लिन्छौँ कन्केभ लेन्सको लागि? किनभने वास्तवमा यहाँ फोकस बन्छ, त्यही भएर यहाँ हामी पोजिटिभ लिइरहेछौँ है। कि दुईटा रे अफ लाइट यदि हामी प्यारलल रे अफ लाइट यदि यसरी हामी पठायो भने हैन, पठायो भने त्यो कहाँ साँच्चीकैमा कहाँ इन्टरसेक्ट गर्छ? एट the point F. कहाँ इन्टरसेक्ट गर्छ? फोकसमा। त्यही भएर यहाँ हामी फोकस के लियौँ? पोजिटिभ। र फोकस पोजिटिभ लियो भने 2F पनि हामी पोजिटिभ लिन्छौँ। कन्केभ लेन्समा फोकल लेन्थ किन पोजिटिभ हुन्छ? किनभने त्यहाँ वास्तवमा दुईटा प्यारलल रे अफ लाइट चाहिँ फोकसमा गएर चाहिँ मिट गर्छ।
है। त्यसैले त्यहाँ चाहिँ के गर्छौँ हामी, दुईटा parallel ray of light which is parallel to the principal axis get meet or get intersect at a point F in real. That's why concave लेन्सको चाहिँ के हुन्छ भने फोकल लेन्थ पोजिटिभ हुन्छ, तर कन्भेक्स, सरी लेन्स होइन है, कन्केभ मिररको चाहिँ के हुन्छ भने पोजिटिभ हुन्छ। तर कन्भेक्स मिररमा चाहिँ यदि हामी रे अफ लाइट यसरी पठाउँछौँ भने यो यसरी भएर पास हुन्छ हैन, कसको रिफरेन्समा, यो फोकसको रिस्पेक्टमा। त्यसपछि यसरी पठायो भने यो पनि के हुन्छ तपाईँको यसरी चाहिँ रिफ्लेक्ट ब्याक हुन्छ है। त यो के छ भने यहाँ साँच्चीकैको मिट गर्छ, त्यहाँ साँच्चीकैको मिट हुँदैन। त्यही भएर यहाँ के गर्छौँ भने हामी फोकल लेन्थ चाहिँ के गर्छौँ भने हामी नेगेटिभ लिन्छौँ। सो आजको क्लासमा हामी साइन कन्भेन्सन रुल पढ्यौँ। नेक्स्ट क्लासमा हामी मिरर फर्मुला डिराइभ गर्छौँ र त्यसपछि म्याग्निफिकेसनको बारेमा तपाईहरु समक्ष भिडियो लिएर उपस्थित हुने नै छु। आजलाई यतिकै राखौँ। तपाईको दिन शुभमय होस्। हस्, धन्यवाद।